यमलोकको ढोकामा ढ्याक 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 आवाज आइसकेपछि यमराजले एकछिन कुरे, कोही पनि आएन, को रहेछ भनेर गएर ढोका खोलेर हेरेको एउटा मान्छे फुत्तै भागिहालेछ। अनि फेरि आएर यमराज यतापट्टि बसेछन्, फेरि आएर ढोकामा ढ्याक ढ्याक पारेछ, फेरि गएर ढोका खोलेर हेरेको मान्छे रहेछ, फेरि भागिहालेछ। यमराजलाई पनि लास्टै रिस उठेछ, को रहेछ यो, जतिखेर नै आएर मलाई चाहिँ झुक्क्याएर हिँड्छ, पख यसलाई अब चाहिँ म त्यहीँ गरेर लुकेर बसेर च्याप्पै समाउँछु भनेर त्यहीँ गएर लुकेर बसेछ। त्यो मान्छे आएछ र फेरि त्यहाँ ढ्याक ढ्याक पार्न लागेको थियो, च्याप्पै समाइहालेछन्। ओए, तैँले मलाई चाहिँ ठिस हान्न खोज्या, तैँले मलाई रिस उठाउन खोज्या, के गर्या, जतिखेर नै आएछ ढ्याक ढ्याक पारेको छ हिँडेको छ भनेर यमराज कड्केछन्, रिसाएछन्। बिचरा त्यो मान्छेले चाहिँ मैले त केही गरेको छैन महाराज, म त तल धरती लोकमा भेन्टिलेटरमा छु, त्यो डाक्टरहरूले खोइ घरि पठाउँछन् घरि फेरि बोलाउँछन्, पठाउँछन् बोलाउँछन्, खोइ के गरे हुन् के गरे हुन् भनेर मान्छेले भनेछ। त्यो सुनेर अहिले यमराज नै कोमामा पो छन् त। ल हेर्नुहोस् त, यो नै जीवन हो, अरू त सबै माया मोह हो।